कतिपय नेताहरूको आह्वानमा आज काठमाडौँमा एउटा भेला पनि हुँदैछ। विविध कोणबाट, दृष्टिकोणबाट साथीहरू त्यहाँ जुट्नु पनि भएको छ। त्यहाँ सहभागी साथीहरूलाई पनि यहीँबाट म अभिवादन पनि गर्न चाहन्छु। खास गरी त्यो भेलामा सहभागी साथीहरू अथवा मेची महाकाली कहीँ रहनुभएका साथीहरू, स्वदेश विदेशमा रहनुभएका साथीहरू सबैको साझा चिन्ता यो बेलामा नेपालको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन, नेपालको समुन्नतिको यात्रालाई गति दिन, सबै खाले प्रतिकूलताहरूलाई चिर्नलाई नेपाली काङ्ग्रेस पार्टीलाई विगतको भन्दा बलियो बनाउन जरुरी छ। त्यो बलियो बनाउन जरुरी नेपाली काङ्ग्रेसका लागि कम देशका लागि जरुरी छ भन्ने निष्कर्षमा हामी सबै सहमत छौँ। भिन्न भिन्न कोणबाट रहेर सहमत हुँदै गर्दा पनि खास गरी बौद्धिक क्षेत्रमा र खास गरी नेपाली कङ्ग्रेस पार्टीका शुभचिन्तकहरूमा एउटा चिन्ता पनि छ कि यो प्रतिकूल अवस्थाको बेलामा नेपाली काङ्ग्रेस पार्टीभित्र अत्यन्तै बलियो ढङ्गको एकता हुनुपर्दथ्यो। यसले स्वाभाविक रूपमा कैयौँलाई चिन्तित पनि तुल्याएको छ, दुखी पनि तुल्याएको छ। म नेपाली काङ्ग्रेस पार्टी केन्द्रीय समितिको बैठकमा बोलिरहँदै गर्दा केन्द्रीय कार्य समितिको ऊर्जा, सभापतिले सबैलाई सँगसँगै जाउँ भनेर गरिरहनु भएको प्रयास, विशेष महाधिवेशनबाट साथीहरूले, देशभरिका साथीहरूले व्यक्त गर्नुभएको दृढता र भावनाको जगमा पूर्ण विश्वासका साथ भन्न सक्दछु कि राम्रो सम्भावना आगामी दिनमा विकास भएर जाने जे हाम्रो सङ्कल्प छ त्यो अबको दिनमा अझ बलियो भएर जान्छ। राजनीतिक विषय राजनीतिक ढङ्गले नै हल भएर जाने मूलत त्यसको प्रकृति हुन्छ, तर यदा कदा त्यसले कानुनी निरूपणको अपेक्षा पनि राख्दछ। तर ती सबै कुराको बावजुद पनि पूर्ण आत्मविश्वासका साथ, पूर्ण दृढताका साथ नेपालको कानुन, नेपालको संविधान, पार्टीको विधान, पार्टीका साथीहरूको भावना, इतिहासको निरन्तरता, यी सबैको जगमा हामी दृढतापूर्वक स्वदेश विदेशमा रहेका सबै आदरणीय साथीहरूलाई, शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छौँ कि नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित अध्यक्ष गगन थापाको नेतृत्वमा बलियो ढङ्गले, सबल ढङ्गले नेपालको राष्ट्रिय शक्तिको निर्वाह गर्नुपर्ने भूमिका साथ भूमिका गरेर अगाडि आउँछ भन्ने कुरामा म दृढ छु। त्यो विश्वास म सुरुवातमै दिलाउन चाहन्छु। आदरणीय साथीहरू, सहभागी भएर भेलामा आउनुभएका साथीहरू कैयौँसँग यस बीचमा संवादहरू भएका छन्। पार्टीका साथीहरू कतिपयसँग संवाद हुँदै गर्दा वर्षौँदेखिको सम्बन्ध छ, अमुक नेताले टेलिफोन गर्नुभएको छ, त्यसकारणले पनि दाईको सम्मानको लागि पनि सहभागी हुनु मेरो कर्तव्य हो। साथीहरूको त्यो भावनालाई हामी सम्मान पनि गर्छौँ। यद्यपि साथीहरू स्वयं के प्रश्न हुनुहुन्छ भने व्यक्तिका प्रतिको निकटता र व्यक्तिका प्रतिको निष्ठा एकातर्फ हुन्छ, अर्कातर्फ हुन्छ संस्थाका प्रतिको निकटता र संस्थाप्रतिको निष्ठा। व्यक्ति र संस्थाप्रतिको निष्ठामध्ये चयन गर्नु परेका दिन ठिक त्यसरी जसरी हामी देशका प्रति र पार्टीका प्रतिको निष्ठामा चयन गर्नु पर्दै गर्दा सबैले पार्टीभन्दा माथि उठिराखेर देशलाई चयन गर्छौँ, त्यसरी नै व्यक्तिगत रूपमा रहेका सम्बन्धहरूको निष्ठाभन्दा पार्टीका प्रतिको, सिद्धान्तका प्रतिको, संस्थाका प्रतिको निष्ठालाई त्यहाँ रहेका सबै साथीहरूले गहिरो हेक्का राख्नुहुन्छ, राख्नुभएको छ भन्ने कुरा पनि म स्पष्ट नै छु। अहिले कतिपयले चिन्ता राख्नुभएको छ, मिडियाकै साथीहरूले पनि चिन्ता राख्नुहुन्छ, बौद्धिक क्षेत्रले पनि चिन्ता राख्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीलाई एकताबद्ध बनाएर सँगसँगै लिएर जाने सन्दर्भमा कतै विशेष महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वले कमजोरी गरेको त होइन। यसलाई बुझ्नका लागि म के आग्रह गर्न चाहन्छु भने वैशाखको 4 गते सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चले नेपाली काङ्ग्रेसको सन्दर्भमा निर्वाचन आयोगले गरेको अद्यावधिकलाई सदर गरेर त्यसबेला दर्ता गरिएको रिटलाई खारेज गरिसकेपछि हामीले सोच्यौँ, हामीले सल्लाह गऱ्यौँ, यसलाई कसैको जित बन्न दिनु हुँदैन र यसबाट कसैले हार अनुभूति गर्ने अवस्था पनि आउनु हुँदैन। त्यसैले पार्टीको आदरणीय सभापति गगन कुमार थापा सम्मानित सर्वोच्च अदालतको फैसला आएको 48 घण्टा पुग्दा नपुग्दै तत्कालीन कार्यवाहक सभापतिको घरमा पुग्नुभयो, उहाँसँग गएर संवाद गर्नुभयो, अरू नेताहरूसँग भेटघाट गर्नुभयो। हामीले पटक पटकका भेटघाटहरू पछाडि जेठको 16 गते लिखित रूपमा 7वटा बुँदा चाहिँ आदरणीय नेताहरू समक्ष पठायौँ। अहिले कतिपयले भन्दा एउटा भिडियो हिजो साँझ मात्रै मैले बोलेर बाहिर आएपछि कतिपयले त्यो भिडियो उप टिप्पणी गर्दै गर्दा आखिर यसरी मिलाउने प्रस्ताव रहेछ, बल्ल बाहिर ल्याएको किन भनेर भन्नुहुन्छ। आज मिडियाको साथीहरूले खोज्नुभयो भने तपाईँहरूले जेठको 31 गते ती 7वटा बुँदालाई छाप्नु भएको थियो। किनभने 16 गते हामीले प्रस्ताव त राख्यौँ, तर हामीले के सोच्यौँ भने पार्टीभित्रको विषयलाई संवादबाट छलफल गर्नलाई राख्नुपर्ने संयम र परिपक्वता राख्नुपर्छ। यसलाई असरल्लसँग बिस्कुन सुकाइराखेर यसले समाधान दिँदैन। त्यसैले मिडियाका साथीहरूले आग्रह गरिरहँदा पनि हामीले क्षमा माग्यौँ, तर हामीले मिडियाका साथीहरूलाई ती बुँदाहरू उपलब्ध गराएनौँ। तर जब वैशाखको 24 गते पछाडि संवादै नभइरहेको भन्ने दृष्टिकोण आयो, त्यस पछाडि वैशाखको 30 गते अरू आदरणीय नेताहरू 6 जना नेतालाई पनि पठाइराखेर वैशाखको 31 जेठको 31 गते त्यसलाई हामीले सार्वजनिक गऱ्यौँ। त्यसैले स्वदेशमा विदेशमा रहनुभएका कुनै पनि नेपाली काङ्ग्रेस पार्टीका शुभचिन्तक या हामीप्रति सकारात्मक नकारात्मक जुन भाव राख्नुहुने कसैले पनि गुगलमा गएर अहिले नेपाली काङ्ग्रेस पार्टीबाट प्रस्तावित 7वटा बुँदा भनेर सर्च गर्नुभयो भने कसैले पनि ती बुँदाहरू जेठ 31 गतेको मितिमा प्राप्त गर्नुहुन्छ। आजको मितिमा यहाँनिर संवाद हुँदै गर्दा मलाई लाग्छ कि ती बुँदाहरूको बारेमा केही प्रकाश पार्नु पनि उचित हुन्छ भन्ने मलाई लाग्छ। पहिलो बुँदामै हामीले उल्लेख गऱ्यौँ कि नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भएको यथार्थलाई आत्मसात गर्ने, तर त्यसका प्रति रहेको राजनीतिक विमति जे छ त्यसलाई राजनीतिक एजेन्डाको रूपमा पार्टीको महाधिवेशनमा लिखित रूपमा पनि मौखिक रूपमा पनि उठाउन पाइने। सामान्यतया अधिवेशन गरिसकेको पक्षले सानो हृदय बनाउने हो भने आफैले नै तपाईहरूको विमति जे छ त्यो पनि लिखित मौखिक रूपमा राखौँ है भनेर भन्ने गरी राजनीतिमा त्यो खालको मनोविज्ञान कम हुन्छ। तर हाम्रो सल्लाह के भयो भने आखिरी त्यसमा विमति छ भने जे विमति छ त्यसलाई राख्न दिने कुरालाई हामीले प्रोत्साहित गर्नुपर्छ। दोस्रो बुँदामा हामीले भन्यौँ कि नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्यतालाई अद्यावधिक गर्ने भन्ने जे निर्णय छ त्यो अद्यावधिक गर्ने सन्दर्भमा विधानमा पहिल्यै पनि व्यवस्था थियो, त्यसलाई डिजिटलाइज गरेर लिएर जाँदै गर्दाखेरि त्यसमा केही अस्पष्टता छन् आदरणीय कोही पनि नेताहरूमा भने त्यो स्पष्ट गरेर जाने, तर पार्टीलाई डिजिटलाइज गरेर लिएर जाने नितान्त प्राविधिक बदलिएको समय बमोजिमको आवश्यकतालाई चाहिँ कसैले पनि राजनीतिक पूर्वाग्रहको कोणबाट हेर्नुहुन्न, यसलाई सबैले आत्मसात गरेर जाने। हामीले अर्को बुँदामा भन्यौँ कि पार्टीको केही अग्रज नेताहरूलाई पार्टी केन्द्रीय कार्य समितिमा वरिष्ठ नेताको रूपमा सम्मानजनक भूमिकामा स्थापित गर्ने, पार्टीको केन्द्रीय समितिमा श्रद्धेय अग्रजहरूको जसले पार्टीको वर्तमान सभापतिजीको उमेर या हामी कैयौँको उमेर जति त राजनीति नै गरिसक्नु भएको छ, कैयौँ नेताहरूलाई श्रद्धापूर्वक सम्मानपूर्वक केन्द्रीय कार्य समितिमा वरिष्ठ नेताको रूपमा जिम्मेवारीमा राख्ने भनेको हाम्रो परम्परा पनि हो, हाम्रो जिम्मेवारी, हाम्रो संस्कार हो र त्यो अभिभावकत्व हामीले खोज्यौँ, त्यो पनि हामीले लिखित रूपमै आग्रह गर्यौँ। हामीले अर्को बुँदामा के पनि भन्यौँ भन्दा केन्द्रीय कार्य समितिमा विगतमा रहनुभएको या कतिपय नरहनु भएकोहरू मध्येबाट निश्चित सङ्ख्यालाई केन्द्रीय कार्य समितिमा लिएर जिम्मेवारीमा राखौँ अनि कतिपय नेताहरूलाई कार्य सम्पादन समितिमा पनि राखौँ। यसको अर्थ हो हामी को विगतको कार्य समितिमा थियौँ या थिएनौँ, यी सबै कुरालाई बिर्सिराखेर हामी सबै एउटा ठाउँमा एउटै कार्य समितिमा बसेर जाउँ। अर्को पनि हामीले उल्लेख गरेर गयौँ, यदि महाधिवेशन गर्ने कुराको सन्दर्भमा कुनै जिम्मेवारीमा रहेका कुराहरूले कसैलाई निष्पक्षता उप केही प्रश्न आशंकाहरू हुन्छन् भने क्रियाशील सदस्यता व्यवस्थापन गर्ने समिति, त्यस सम्बन्धी आवश्यक छानबिन गर्ने समिति, महाधिवेशनको लागि निर्वाचन गराउने समिति, अनुशासनको सन्दर्भमा अध्ययन गर्ने, छानबिन गर्ने र निर्णय गर्ने समिति, यावत समितिहरूमा पनि सबैको सहभागिता सुनिश्चित गरेर जाउँ। मैले यी बताउँदै गरेका बुँदाहरू नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशनबाट आएको नेतृत्वले त्यससँग असहमत आदरणीय नेताहरूलाई सँगसँगै बढौँ अगाडि यसरी भनेर प्रस्तावित गरेका बुँदाहरू मध्येमा हुन्। तर सँगैमा हामीले अर्को जोड्यौँ कि केन्द्रीय कार्य समितिमा जो जो आए पनि केन्द्रीय कार्य समितिमा रहेका या नरहेका सबैले विगतको परम्पराभन्दा भिन्न वडा तहमा गएर निर्वाचित भएर आउने। हामीले अर्को पनि उल्लेख गर्यौँ, भातृ संस्थाको जिम्मेवारीमा रहन चाहने साथीहरूको हकमा कसैले सभापतिकै जिम्मेवारी, कसैले पदाधिकारीको जिम्मेवारी, कसैले सदस्यको जिम्मेवारी, तर सबैलाई समेटेर अगाडि जाने। यसरी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित गरिएको बुँदाहरू उप गम्भीरतापूर्वक छलफल गरेर यसमा यी बुँदाहरू सही छन्, यसमा यी बुँदाहरूलाई हटाउनुपर्छ, यसमा यी थप बुँदाहरू अटाउनुपर्छ भन्ने ढङ्गले लिखित रूपमा हामीले जवाब प्राप्त गरेनौँ।
त्यसैले आज त्यो भेलामा सहभागी बन्दै गर्नुभएका कुनै साथीले उभिएर सात बुँदेका बारेमा काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट आज भएको बैठकको सुरुवातमा यसरी उठाइएको थियो भनेर कुनै साथीले सोध्न चाहनुभयो भने मलाई लाग्छ कि त्यो जिम्मेवार ढङ्गले त्यहाँ हुने छलफललाई बल पुर्याउँछ। आज त्यहाँ हुने छलफलमा यसो पनि गर्न सकिन्छ कि आदरणीय साथीहरूले त्यसमा थप गर्न सकिने के हो, घटाउनु पर्ने के हो, अटाउनु पर्ने के हो, खुला हृदयले छलफल गरेर जान सकिन्छ। सातवटै बुँदाभित्रमै समाविष्ट गरेको हामीले अर्को पनि थियो कि नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गर्नलाई एउटा व्यवस्थापन गर्ने संयन्त्र, एउटा सानो संयन्त्र, 10-15 जनासम्मको संयन्त्र पनि सबैको सहभागितामा बनाएर जाने। यसरी आदरणीय साथीहरू, त्यो बेला राखिएको जे विषय छ त्यो विषयभित्र त्यहाँ दुई खाले मत छ। मैले त्यो दुवै खाले मतलाई यहाँ आज स्मरण गर्नु नै पर्ने हुन्छ। कतिपयको मनोविज्ञानमा छ कि अब अमुकहरूको नेतृत्वलाई कसरी स्वीकार गरेर जाने, कहीँ न कहीँ अलिकति इगोले पनि काम गरेको छ। कतिपयको चाहिँ विधि विधान प्रक्रिया बमोजिम एउटा टुङ्गोमा पुगेको छ र त्यहाँभित्र समाविष्ट भएर 15औँ महाधिवेशनमा प्रतिस्पर्धा गरेर पार्टीभित्रको विषयलाई पार्टीभित्रै हल गरेर जानुपर्छ भन्ने पनि छ। त्यसैले मैले त्यहाँभित्रको पनि छुट्याएर अझै प्रश्न भन्दै गर्दा तात्कालीन निवर्तमान कार्यवाहक सभापतिज्यू र खास गरी डाक्टर शेखर कोइरालाले व्यक्त गरिरहनु भएको मतहरू हामीले नजिकबाट हेर्दै गर्दा मलाई लाग्छ कि त्यो मत र सँगैमा त्यहाँ रहनुभएका धेरै साथीहरूको मतले चाहिँ त्यो छलफललाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँदै गर्दा पार्टीलाई बलियो बनाएर एकताबद्ध बनाएर जान बल पुग्छ। यद्यपि स्वदेशमा विदेशमा रहनुभएका कसैले पनि त्यो भेलाकै बारेमा चिन्ता गर्दै गर्दा पनि म ढुक्कका साथ के भन्न सक्दछु भने सम्मानित सर्वोच्च अदालतले पुनरावलोकनको लागि निशा दिइसकेपछि पार्टी अलग्गै 29 गते सुरु हुने भेला पछाडि 29, 30, 31 गर्दै भदौ 1-2 गतेतिर चाहिँ अलग्गै दल बन्ला कि भन्ने खालको सम्भावना अब अन्त्य भएको छ। कम्तीमा नेताहरूले थुमथुमाइ राखेर साथीहरूलाई पठाउनु नै हुनेछ। तत्पश्चात फेरि हामी संवाद गर्नेछौँ, छलफल गर्नेछौँ। केन्द्रीय कार्य समितिको बैठक त्यो भेला चल्दै गर्दासम्म चल्ला या त्यसको लगत्तै केही दिनसम्म पनि जाला। हामी संवादको लागि सबै कुराको लागि खुला छौँ। यो पार्टी सबैको हो भन्ने कुरालाई चाहिँ त्यो भेलामा सहभागी बन्नुभएका प्रत्येक अग्रजले पनि र आउनुभएका प्रत्येक सदस्यले पनि गहिरो आत्मसात गर्नुहुनेछ भन्ने कुरो म स्मरण गर्न चाहन्छु। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कमिटी एउटा हुनु र सबै जोडिएर जानुका पछिल्तिरको फरक मनोविज्ञान किन? कतिपय साथीहरूले भन्नुहुन्छ अब जे भयो भइसक्यो, विशेष महाधिवेशनबाट आएको नेतृत्व छँदैछ, फटाफट अघि बढौँ, बाँकीलाई छोडेर हात हल्लाएर जाउँ पनि कतिपयले भन्नुहुन्छ। यो खालको मत पनि देशभरि नभएको होइन। त्यो भेलामा सहभागी रहनुभएका नेताहरूले यो पनि एक्का राख्न जरुरी छ कि अहिलेको वर्तमान नेतृत्व सभापति गगन थापाको नेतृत्वलाई भनिँदै गर्दाखेरि विशेष महाधिवेशन गर्ने, नयाँ ढङ्गले जानुपर्छ भन्ने, नयाँ कार्य समिति बनाउने, नयाँ ढङ्गले काम गर्ने कुराको सुरुवात पनि गर्ने, अनि फेरि भए जति सबैलाई जोडिराखेर नयाँ भयो भन्ने खालको दबाब पनि सभापतिजीको टेबलमा छ। तर पनि हामी त्यो कुरालाई पनि संयमतापूर्वक लिइराखेर किन सँगसँगै गाँसेर जान चाहन्छौँ भने यो प्रश्न काङ्ग्रेसका लागि भन्दा पनि यो देश र यो समाजका लागि। किनभने फागुन 21मा निर्वाचन भइसकेर नयाँ सरकार आइसकेर पनि, अझ नयाँ भनिएको दल आइसकेर पनि समाजमा किन आशा राम्रोसँग जागृत भइरहेको छैन, यसलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक हेरिरहेको छ। गणेश नेपालीले आत्मदाह गरिसकेपछि कतिपयले भन्नुभयो कि यो मुद्दा भनेको सरकारका विरुद्ध संसदमा र सडकमा काङ्ग्रेसले घेर्ने मुद्दा हो, तर हामीले त्यसलाई त्यो रूपमा मुद्दा बनाउनतर्फ लागेनौँ। हामीले फर्किएर हेरौँ कि हामी कुनै बेला नेतृत्वमा रहेको बेलामा पनि प्रेम आचार्यले आत्मदाह गर्नुभएको थियो। यद्यपि मिडियाका साथीहरू जान्नुहुन्छ, प्रेम आचार्यले आत्मदाह गरिरहेको बेलामा सरकारको नेतृत्व या गृह मन्त्रालयको नेतृत्वमा नेपाली काङ्ग्रेस थिएन। गृह मन्त्रालयको नेतृत्वमा वर्तमान राजसभाको सभापतिजी त्यस बेला नेतृत्वमा हुनुहुन्थ्यो। तर पनि त्यो कालखण्ड अलि अगाडिको थियो, भदौ 23-24 भन्दा अगाडिको थियो, फागुन 21 भन्दा अगाडिको थियो। हामी पुरानो भनिएका दलहरूको नेतृत्वको कालखण्डको बेला थियो। प्रेम आचार्यको आत्मदाह पछाडि अहिले गणेश नेपालीको आत्मदाह हुँदै गर्दा हामीले सोच्यौँ कि त्यस बेला पनि मानिस निराश थिए, अहिले पनि आशा जागृत हुन सकेन भने यो समाज कता जाँदैछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले सोच्यो कि सबैलाई गाँसेर लिएर जानका लागि पनि पहिला काङ्ग्रेसलाई गाँस्ने कुराको निमित्त ठुलो हृदय बनाउनुपर्छ। अहिले एउटा मनोविज्ञान सोचेर हेर्नुहोस् त, एकछिन आफैलाई राखेर सोचेर हेर्नुहोस् त, तपाईँ दोलालघाटको बजारमा हिँडिरहनु भएको छ, 65-70 वर्षको उमेरमा हुनुहुन्छ, तपाईँको डढालोमा तपाईँको बिरामी श्रीमतीलाई तपाईँ बोकेर हिँड्दै हुनुहुन्छ र लमक लमक लम्किँदै तपाईँ सुनकोशी नदीतिर जाँदै हुनुहुन्छ र भेलमा आफ्नो डढालोमा बाँधिएको श्रीमतीसहित हाम फाल्दै हुनुहुन्छ। त्यो मनोविज्ञान, त्यो निराशा, देशका प्रति आशा नगर्ने अवस्था नयाँ दलको सरकार बनिसकेर पनि, नयाँ नयाँ भनिएको नेतृत्व आइसकेर पनि किन ती बुवालाई हामीले आशा जगाउन सकेनौँ? प्रश्न यहाँनिर छ। त्यसैले प्रश्न राजनीतिक होइन, प्रश्न हाम्रो पार्टीको मात्रै होइन, नेपाली काङ्ग्रेसको कर्तव्य बन्दछ कि सिङ्गो देशलाई गाँसेर लिएर जाउँ भनेर।
कतिपयले भन्नुभयो कि सुनसरीमा गोली चलिसकेपछि, सुनसरीमा गोली बल प्रयोग, अत्यधिक बल प्रयोग गरिसकेपछि सरकारको असावधानी पछाडि जब युवकहरू मारिए, यसलाई नेपाली काङ्ग्रेसले मुद्दा बनाउनुपर्छ। तर किन मुद्दा बनाएन? किन देशको प्रधानमन्त्रीजीले भन्दा अगाडि प्रतिपक्षी दलको नेपाली काङ्ग्रेस पार्टीको सभापतिले सार्वजनिक रूपमा भिडियो मार्फत अपिल गर्नु पर्यो? मिडियाका साथीहरू खोज्नुहोला कि देशको प्रधानमन्त्रीले सबभन्दा पहिले अपिल गरेर समाजलाई विश्वासमा, प्रेममा, एकतामा, सद्भावमा अपिल गर्नुपर्ने हो या प्रतिपक्षी दलको सभापतिले? तर त्यो बेला प्रश्न प्रतिपक्षी दलका हामी हौँ या होइनौँ भन्ने थिएन। त्यो बेला थियो कि यो समाज सबैको हो, सबै जातिको हो, सबै समुदायको हो, सबै धर्मको हो। यसैले समाजमा सद्भाव राख्नका लागि नेपाली काङ्ग्रेस पार्टी संसदमा दोस्रो आकारमा होला, तर जिम्मेवारीमा सबैभन्दा ठुलो आकारमा काङ्ग्रेस छ भनिराखेर काङ्ग्रेसले त्यो बेलामा अग्रसरता लियो, काङ्ग्रेसको सभापतिले अग्रसरता लिनुभयो। खोजेर हेर्नुहोस्, कुनै एउटा अर्को राजनीतिक दलको सभापतिले सार्वजनिक रूपमा भनेको कि यदि मेरो पार्टीको सदस्य कोही हुनुहुन्छ तर हिंसात्मक द्वन्द्वमा सामेल हुनुहुन्छ भने तपाईँ सदस्य रहिरहन सक्नुहुन्न, यो खालको जिम्मेवारी काङ्ग्रेसले किन गर्यो? किनभने हामी चाहन्छौँ कि यो देशमा सत्ता रहन्छ, प्रतिपक्ष रहन्छ, द्वन्द्व रहन्छ, प्रतिस्पर्धा रहन्छ, तर यो देशले एउटा शान्तिपूर्ण सद्भावका साथ गति लिएर जानुपर्छ। यिनै कुराहरूको पृष्ठभूमिमा नेपाली काङ्ग्रेस पार्टीले काङ्ग्रेसलाई पनि सबैलाई नयाँ ढङ्गले लिएर जाउँ, सङ्गठित गरौँ भनेर हामी सोचिरहेका छौँ। अहिले सरकार यो बेलामा यो सरकार जुन छ, यो सरकारको असफलता हामी चाहँदैनौँ। सामान्यतया प्रतिपक्षी स्वरबाट सुनिँदै गर्दा सरकारको असफलताको अपेक्षा हुन्छ, तर यो त्यही काङ्ग्रेस पार्टी हो जसले प्रतिनिधि सभामा उभिएर प्रधानमन्त्रीजीको खोजी गरिराखेर सरकारको नीति तथा कार्यक्रम पारित गर्ने बेलामा अवरोध गरिरहेको बेला यही काङ्ग्रेस पार्टीले सेम डे राष्ट्रिय सभामा उभिएर नेपाली काङ्ग्रेस पार्टीले सरकारको नीति तथा कार्यक्रम पारित गर्नलाई सघाइरहेको थियो। किनभने हामी जान्दथ्यौँ भर्खरै निर्वाचनबाट आएको सरकारको एकजना मात्रै पनि प्रतिनिधि राष्ट्रिय सभामा हुनुहुन्न थियो। भर्खरै आएको राजनीतिक दलले एउटा नीति तथा कार्यक्रम बनाएर पनि अगाडि नजाने गरी त्यो कार्यक्रमसम्म असफल बन्ने गरी भयो भने त्यसले समाजमा निराशा ल्याउँछ भन्ने कुरामा हामी गम्भीर थियौँ। त्यसैले यो राजनीतिक दल देशका प्रति यसरी जिम्मेवार भएर सोच्दै गर्दा सँगैमा अर्को विषयमा पनि हामी गम्भीर छौँ, हामी मनन गरिरहेका छौँ। बितेको 75 वर्षमा एकजना पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्ष देशको नेतृत्व गर्नु भएन? चाहे पञ्चायतकालमा सूर्यबहादुर थापाले होस् या 46 साल पछाडि गिरिजाप्रसाद कोइरालाले होस् या पटक पटक प्रधानमन्त्री बन्नुभएका अरू नेताहरूले होस् या एमाले र माओवादीको एकीकरण पछाडिको गठबन्धनबाट बनेको सरकार होस्, प्रधानमन्त्रीहरू पटक पटक बन्नुभयो, लगातार बन्नु भएन। यो अस्थिरताले हामीलाई, मुलुकको अग्रगतिलाई असर गरिरहेको छ। त्यसैले हामी प्रतिपक्षमा रहेर पनि यी समग्र कुराहरूको सन्दर्भमा हामी सरकारलाई सघाउन चाहन्छौँ, साथ दिन चाहन्छौँ, त्यो सीमासम्म जहाँसम्म सरकार संविधान, नियम, कानुन, विधि, पद्धति र जनताको मानवीय सम्मान र मानवीय आत्मसम्मानको कुरालाई केन्द्रमा राखेर अगाडि बढ्छ। त्यसैले आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी अहिले यी समग्र कुरामा समाजमा आशा जगाउँ भनेर काङ्ग्रेसभित्र काङ्ग्रेसलाई रूपान्तरण गरेर एउटा आशा जगाउने कुरामा इँटा थप्ने प्रयास गरिरहेको छ। त्यसैले अहिले विशेष महाधिवेशनबाट गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछिको नेपाली काङ्ग्रेसलाई अझै खास गरी भन्ने हो भने 100 दिनको अवधिमा सरकारको समीक्षा गरिरहँदै गर्दा मिडियाका साथीहरूलाई काङ्ग्रेसको पनि प्रतिपक्षको पनि 100 दिनको समीक्षा गर्न चाहिरहँदै गर्दाखेरि मैले स्मरण गराउनुपर्छ, काङ्ग्रेस विगतमा भन्दा पृथक ढङ्गले कार्य गरिरहेको छ र यो पृथक ढङ्गले कार्य गरिरहेको यथार्थलाई आज सुरु भएको राष्ट्रिय भेला भनेर आदरणीय नेताहरूले साथीहरूले बोलाउनु भएको भेलाका प्रत्येक साथीहरूले पनि मनन गर्न जरुरी छ। म यो भेलामा छु, तर मेरो पार्टी सानैपामा बसेर मेची महाकाली मुभ गर्दै गर्दा नयाँ ढङ्गले जाँदैछ भने म कहाँ अल्मलिएको छु भन्ने कुरा र यो अल्मलिएको कुरालाई छोडिराखेर दबाब दिएर सबै एकै ठाउँ उभिएर सानेपामै काङ्ग्रेसको केन्द्र सँगसँगै उभिएर जानुपर्छ भन्ने कुरामा भन्नलाई पनि साथीहरूले बल पुग्छ। विगतमा काङ्ग्रेसले कहिले पनि कुनै पनि तहको निर्वाचन आउँदै गर्दा इलेक्सन ब्युरो बनाएर छलफल गर्ने, विधिवत रूपमा केसरा केसरा केलाउने, साथीहरूको अवस्था स्थिति मूल्याङ्कन गर्ने काम सुरु भएन। आज हामीले पार्टीको उपसभापति पुष्पा भूषालको संयोजकत्वमा इलेक्सन ब्युरो बनाएर पार्टीले इन्टरनल रूपमा वर्क गरिरहेको छ। मिडियाका साथीहरू नै तपाईँहरूको खोज पत्रकारिताले नै भेटिरहेको छैन कि काङ्ग्रेसले इलेक्सन ब्युरो बनाएर कसरी कसरी काम गरिरहेको छ। बडा पत्रकारिता गरेको वर्षौँ भएको छ साथीहरूको, म आग्रह गर्छु काङ्ग्रेसले कसरी गरिरहेको छ भन्ने कुराको खोज्ने तपाईँहरूको पनि दायित्व हो। हामी अत्यन्त व्यवस्थित ढङ्गले, अत्यन्तै सूक्ष्म ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले आगामी निर्वाचनको सन्दर्भको काम गरेर गइरहेको छ। बाहिर धेरै हल्ला गरिराखेर जाने पनि पद्धति प्रचलन हुन्छ, कसैले हल्ला गरेर गरिसक्नुभयो, यो गर्नुभयो भनिराखेर अहिले हामीले समयभन्दा अगाडि समय नआइकन त्यो विषयमा हामी सार्वजनिक ढङ्गको प्रस्तुतिमा जाँदैनौँ, तर इलेक्सन ब्युरो मार्फत कार्य भइरहेको छ।
पार्टीको नीति प्रतिष्ठानको जिम्मेवारी पार्टीको उपसभापतिको रूपमा सभापतिले मलाई जिम्मा लगाउनु भएको छ र यो नीति प्रतिष्ठानले गरिरहेको कामहरूको बारेमा पनि तपाईँहरू सुसूचित हुनुहुन्छ। सम्भवतः क्लाइमेट चेन्जको सन्दर्भमा अहिले कुनै राजनीतिक दलले विषय प्रवेश गरेर गहनतापूर्वक नेपालका हिमालहरूको रक्षा गरौँ, पृथ्वीको रक्षा गर्ने अटुट र अभियानलाई अघि बढाउँ भन्ने कुराको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले मात्रै गरिरहेको छ। आज दुर्व्यसनबाट लाखौँ युवाहरू प्रताडित छन्, त्यो विषयको सन्दर्भमा नीति प्रतिष्ठान मार्फत हामी काम गर्दैछौँ। जातीय विभेदको प्रश्न होस्, हामी त्यो विषयमा केन्द्रित भएर काम गर्दैछौँ। केन्द्रीय कार्यालयमा आजै अपराह्न बैठक सकिसके पछाडि 4 बजे ग्रिन टेबल छ, विशेष विषयमा साथीहरू मार्फत आज संवाद भइरहेको छ। असोज 7 गतेका लागि म निम्त्याउन चाहन्छु क्यापिटल मार्केटको सन्दर्भमा जे च्यालेन्ज छ अहिले, त्यसलाई चाहिँ तपाईँको सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खला अन्तर्गतबाट कार्यक्रम हुँदैछ। 11 गते भदौको लागि म मिडियाका साथीहरू सबै साथीहरूलाई निम्त्याउन चाहन्छु। यहाँ बाहिर स्टलहरू महिला दिदीबहिनीहरूको 100 भन्दा बढी स्टलहरू राखिराखेर उद्यमशील महिलाहरूको राष्ट्रिय सम्मेलन गरिराखेर उद्यमशीलताको सन्दर्भमा महिलाहरूले के चुनौती बेहोरिरहनु भएको छ राजनीतिक, कानुनी, प्रशासनिक रूपमा यी छलफलहरू गरेर हामी जाँदैछौँ। यी समग्र विषयहरूमा नेपाली काङ्ग्रेस पार्टी यसरी एकातर्फ जाँदैछ। अर्कोतर्फ संसदमा मिडियाका साथीहरूले सम्भवतः छाप्नु भएको मध्ये सर्वाधिक रूपमा चाहिँ छाप्नु भएको विषय के हो भने प्रतिपक्षको रूपमा खरो ढङ्गले, प्रखर ढङ्गले नेपाली काङ्ग्रेसका संसद दलका नेता भीष्मराज आङदङबेको नेतृत्वमा शानका साथ तर उत्तिकै जिम्मेवारीका साथ, उत्तिकै गम्भीरताका साथ नेपाली काङ्ग्रेस पार्टी संसदमा आज प्रस्तुत भइरहेको छ। आज देशभित्र मात्रै होइन, विदेशमा पनि अहिले पछिल्लो सभापतिजी आइसके पछाडि 16-17वटा चाहिँ देशहरूमा जनसम्पर्क समितिहरूको वर्षौंदेखि अड्किएर बसेका अधिवेशनहरू यस बीचमा भएका छन्। पार्टीका महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा रहेको क्रियाशील सदस्यताको समितिले इतिहासमै पहिलो पटक सर्वाधिक ढङ्गले चाहिँ प्रशंसनीय कार्य गरेको छ र आज नेपाली काङ्ग्रेसको केन्द्रले डाइरेक्ट तल वडा तहसम्मको पुग्ने पहुँच राख्नुपर्दा डिजिटलले पुग्ने गरी 7 लाखभन्दा बढी सदस्यहरूलाई यसरी एउटा पद्धतिमा, एउटा सिस्टममा लिएर आएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले गरिरहेको यो विषय भनेको मलाई लाग्छ कि अप्ठ्यारोको बिचमा पनि, बर्खाको बिचमा पनि, अदालती मुद्दाहरूको बिचमा पनि, विभिन्न खाले द्वन्द्वहरू, समस्याहरूको बिचमा पनि, अनेक खालको प्रहारहरूको बिचमा पनि गरिरहेको छ। त्यसैले म पार्टीका देशैभरि रहनुभएका प्रत्येक साथीहरूलाई पुरा आत्मविश्वासका साथ आग्रह गर्न चाहन्छु, यावत कुराहरूको बिचबाट पनि सबै प्रशासनिक, सबै कानुनी, सबै आकांक्षा, सबैका सोच, सबै कुरालाई चिरिराखेर अन्ततः सम्मानित सर्वोच्च अदालतले डिभिजन बेन्चले गरेको कुराकै जगमा उभिराखेर आगामी दिनमा पनि बाटो फराकिलो ढङ्गले बनाइराखेर हामी नेपाली काङ्ग्रेस पार्टीलाई बदलिएको ढङ्गले, बदलिएको सोचका साथ, बदलिएको कार्ययोजनाका साथ लिएर जाने नै छौँ। म यति आग्रह गर्न चाहन्छु। यो बेलामा निवर्तमान सभापति शेरबहादुर देउवा हिजो काठमाडौँ फर्किनुभयो। यो बेलामा हामीलाई अपेक्षा थियो, हामीले स्वागत पनि गऱ्यौँ, केन्द्रीय समितिको बैठकले नै निर्णय गरेर पनि स्वागत गऱ्यौँ, सभापतिले सुरुमै बोलेर पनि स्वागत गर्नुभयो। यो बेलामा हाम्रो अपेक्षा थियो कि सभापति, निवर्तमान सभापतिले उहाँले बोल्दै गर्दा सायद भनिदिनु पर्थ्यो कि म लामो समयपछि देश फर्केको छु, म सबैको सुन्न चाहन्छु, यो बेला सबै एक हुन जरुरी छ। यद्यपि उहाँको लिखित अभिव्यक्तिमा पनि आएको छ परिवर्तनलाई आत्मसात गर्ने कुरा र युवा अगाडि बढाउने कुरा, यो दुईटै कुरामा नेपाली काङ्ग्रेस पार्टी अहिले छ। उहाँ स्वयंले व्यक्त गर्नुभएको त्यो अभिमत यो अहिले हुँदै गरेको सम्मेलनमा पनि त्यो अभिमतलाई केन्द्रमा राखियोस्। परिवर्तनलाई आत्मसात गर्ने भनिरहँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी विधि पद्धति प्रक्रियाभित्रबाट परिवर्तनको एउटा अध्यायमा पुगेको छ। युवालाई आत्मसात गर्ने, युवा अगाडि आउने भनिरहँदै गर्दाखेरि हामीले आत्मसात गरेका छौँ। एउटा 36 वर्षको युवक देशको प्रधानमन्त्री भएको कुरोलाई हामीले आत्मसात गरेका छौँ। चाहे यहाँ केन्द्रीय समितिमा रहेकाहरू हौँ, चाहे भेलामा रहेकाहरू हौँ, सबैले त्यसलाई आत्मसात हामीले गर्न सक्छौँ विधि पद्धतिबाट आएको कुरोलाई भने एउटा 50 वर्ष पुग्दै गरेको, पुग्न लागेको एउटा युवकले काङ्ग्रेसको नेतृत्व गरेर गएको कुरालाई पनि विधि र पद्धतिबाट आएको एउटा युवकको रूपमा नेतृत्वलाई आत्मसात गर्ने कुरालाई पनि सँगसँगै जोडेर जान जरुरी छ। हामी देशको प्रधानमन्त्रीको रूपमा 36 वर्षको युवा स्वीकार्न सक्छौँ अनि पार्टीको परिवारको नेतृत्व गर्नलाई अर्को त्यही उमेर हाराहारीको केही अघि पछिको युवालाई स्वीकार्नलाई हामी हृदय राख्दैनौँ भने स्वाभाविक रूपमा त्यसमा गम्भीर प्रश्न उब्जिन्छ। आदरणीय साथीहरू, यहाँनिर आइपुग्दै गर्दाखेरि म अर्को पनि स्मरण गर्न चाहन्छु। कुनै पनि राजनीतिक नेतृत्वको जीवनको निश्चित सायद मिसन हुन्छ। हामी प्रत्येकसँग केही आकाङ्क्षा छ। हाम्रो आकाङ्क्षा र हाम्रो योग्यता र मुलुकको परिस्थिति र सम्भावना, यी सबै कुराको कोलाजबाट हामीले निष्कर्षमा लिनुपर्ने हुन्छ कि मैले विदाईको हात हल्लाउने बेला कुन मोडमा होस्, मैले कुन मोडमा पुग्दासम्म म अघि बढ्ने हो र कुन मोडमा पुगेपछि मैले सँगैको साथीलाई तिमी अघि बढ भन्ने हो भन्ने कुरो प्रत्येकको जीवनमा आओस्। हामीले सम्मानित हाम्रो नेता, हाम्रो निवर्तमान सभापतिजीलाई प्रति सायद गहिरो अन्याय नेपाली काङ्ग्रेस पार्टीबाट भएको छ। त्यो जमानामा 60 वर्ष अगाडि डडेलधुराको एउटा गाउँबाट दुर्गमबाट काठमाडौँ आउँदै गर्दा बाटोघाटो खोला नाला तरेर आउँदै गर्दा राष्ट्रिय राजनीतिमा आएर गरेर भूमिका गरिसकेर देशको प्रधानमन्त्री भइसकेपछि अब यस्तो बिन्दु आयो, यहाँले छोड्नुपर्छ, अब पछिल्लो पुस्तालाई छोड्नुपर्छ भन्ने साहस समर्थन गरेर वरिपरि रहिरहँदै गर्दाखेरि जय जय भन्नलाई सजिलो हुन्छ, तर जिम्मेवार ढङ्गले भन्ने कुरा योग्यता साहस हामी कैयौँले किन राखेनौँ? मैले यही केन्द्रीय कार्य समितिको बैठकमा भनेको थिएँ कि आदरणीय सभापतिज्यू, साथी भनेको मैले पढेको थिएँ, कोही छाया जस्तो हुनुपर्छ, शरीर हल्लिँदै गर्दा छाया सँगसँगै हल्लिने, तर त्यसले जति साथ दिन सक्छ त्योभन्दा बढी साथ दिन सक्छ साथी भनेको ऐना जस्तो, जसले सत्य के छ तथ्य के छ त्यसले भन्न सकोस्। प्रधानमन्त्री बनिसक्नुभयो 5 पटक, अब तपाईँले त्याग गर्नुपर्छ। अघिल्तिर बसेर छलफल गर्दै गर्दा, पार्टी पदाधिकारीको बैठकमा छलफल गर्दै गर्दा, महामन्त्रीका रूपमा त्यसबेला तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश हामी उपस्थित भएर भन्दै गर्दा संसदीय दलको नेतामा तपाईँ प्रतिस्पर्धा गर्नुहुन्न, बरु गगनजी प्रतिस्पर्धा गर्नुहुन्न, नगर्ने हामी, तर अरूलाई सर्वसम्मत प्रस्ताव तपाईँ गर्नुहुन्छ भने यो भनिरहँदै गर्दा त्यो कुनै अनादर थिएन। आलोचना गर्नु र विरोध गर्नुको बिचमा फरक हुन्छ, सुझाव दिनु र आलोचना गर्नुको बिचमा पनि फरक हुन्छ। यही बैठकमा पनि मैले भने आदरणीय सभापतिज्यू, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँ पटक बन्नुहुन्न। यदि उहाँलाई त्यो विषयमा राम्रोसँग हामीले सही सल्लाह पक्षमा रहेका, असहमत रहेका, उहाँको निकट रहेका, दूरीमा रहेका सबैले हामीले चाहिँ उहाँलाई मिठो लागे पनि तितो लागे पनि सही कुरा भनिदिएको भए, सम्भवतः उहाँले त्यो त्याग गरिदिएको भए त्यसले के भन्थ्यो भन्दा देशले एउटा अभिभावक, साझा अभिभावक पाउने अवस्था हुन्थ्यो। म यहाँनिर सम्झिन्छु, यसो सम्झिनुहोस् त, म त कहिले मन्त्री पनि बन्दिनँ भनेर राजनीतिमा निरन्तर लागिरहनुभएका सुशील कोइराला जीवनमा पहिलो पटक बन्दै गर्दा सरकारमा सिधै प्रधानमन्त्री बन्नुभयो। उहाँको नेतृत्वमा देशले संविधान पायो। संविधान बनिसके पछाडि उहाँको एउटा वक्तव्य पार्लियामेन्टमा आउनु पर्थ्यो, त्यो वक्तव्यमा लेखिनु पर्थ्यो, म त राजनीतिमा लागौँ भनेर भन्दा पनि कलाकार बनौँ भनेर हिँडेको मान्छे, म कोइराला परिवारको सदस्यलाई खाना खुवाउनका लागि दिनमा 30 किलोमिटरसम्म साइकलमा चाहिँ बनारसमा गइराखेर प्रेसमा काम गरेर आएर परिवार चलाएर बसेको मान्छे, मन्त्री प्रधानमन्त्री बन्ने सपना भन्दा पनि राजनीतिमा एउटा त्याग स्थापित गरौँ भनेर सोचेको मान्छे, संयोगवश परिस्थितिवश पार्टीका साथीहरूले मलाई देशको प्रधानमन्त्री बनाउनु भयो। प्रधानमन्त्री बनाइसकेपछि मेरो हातबाट संविधान लेखनको कार्य सम्पादन साथीहरूले गराउनु भयो। मेरो व्यक्तिगत कुनै घर छैन, परिवार छैन, छोराछोरी छैनन्। यो देशका सबै नानी बाबुहरूको भविष्य सोच्दै गर्दा तिनीहरूकै भविष्यमा मेरो नानी बाबुहरू छन् भन्ने म सोचिराख्छु र आज यो देशलाई लेखेको संविधानमा हस्तान्तरण गरिराखेर विदाईको हात आज हल्लाउन चाहन्छु भनेर सुशील कोइरालाको वक्तव्य लेखिदिने र उहाँलाई सल्लाह दिने तागत र योग्यता क्षमता हामीले किन राखेनौँ? हामीले फेरि उहाँलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरिराखेर प्रधानमन्त्रीको रूपमा उहाँलाई उभ्याइराख्दै गर्दा के उहाँको व्यक्तित्व उचाइमा गयो? गएन। ठिक त्यसरी नै आज त्यो भेलामा सहभागीहरूले शेरबहादुर दाईको जयगान गाने गाउँदै गर्दाखेरि उहाँले सोच्नु हुँदैन कि सानेपाको कार्यालयमा मिटिङ बसिरहेकाहरू चाहिँ उहाँका विरोधी हुन् भन्ने कोणबाट उहाँले सोच्नुहुन्न। उहाँको जीवनमा कुनै न कुनै मोडमा साथ उभिएका साथीहरू हुन्। 14औं महाधिवेशनमा उहाँलाई सभापति बनाउँदै गर्दाखेरि मत दिन लाइन लागेका साथीहरू भन्ने सोचिराखेर उहाँले घोषणा गरेर जानुपर्छ कि सबैलाई समन्वय गरेर मिलाएर लिएर जाने भन्ने कुराको लागि उहाँले त्यो त्याग गरेर जाने अवस्थाले उहाँको बीपीबाट प्रशिक्षित व्यक्तित्वको एउटा छवि पनि उजालिन्थ्यो। उहाँले गरेका कामहरू सार्वजनिक रूपमा कमैया मुक्ति उहाँको नेतृत्वमा भएको, सुदूरपश्चिमलाई त्यो प्रकारले राष्ट्रिय रूपमा जोड्ने कुरा उहाँको नेतृत्वमा भएको, दलित आयोग, महिला आयोग जस्ता आयोगहरू बन्ने कुरो उहाँको नेतृत्वमा भएको, सुशील दाईको नेतृत्वमा लेखिएको संविधान कार्यान्वयन 74 सालमा सङ्घीयता सहितको चुनावको कार्यान्वयन उहाँको नेतृत्वमा भएको, यी सबै कुराहरू किन छोपिएर गए? किन भन्दा प्रधानमन्त्री पदको आकांक्षाको वरिपरि यसलाई छोपिएर गएको अवस्था भयो। त्यसैले त्यो कुरालाई हामीले सम्पादन सही ढङ्गले गर्न नसक्दा समाजमा त्यसले एउटा निराशा पनि बढायो। उहाँको अभिभावकत्वले, उहाँको अग्रसरताले अरू राजनीतिक दलका नेताहरूलाई स्वाभाविक छ, त्यसले कमरेड प्रचण्डलाई पनि त्यसले दबाब र प्रभावमा पर्थ्यो, कमरेड केपी ओलीलाई पनि पर्थ्यो र त्यो उचाइका तिनवटा नेताहरूले चाहिँ सम्मानजनक रूपमा अभिभावकत्व लिइदिएको भए भदौ 23 र 24 को घटना हुने थिएन। भदौ 23 र 24 को त्यो घटना हुने अवस्था आउनु भनेको पुरानो नेतृत्व निरन्तर देखिरहँदै गर्दा म्युजिकल चेयर घुमे जस्तो उहाँ उहाँपछि उहाँ उहाँपछि घुमेर उहाँ भन्ने खालको अवस्था देखिरहँदै गर्दा उहाँहरूको पनि इज्जत प्रतिष्ठालाई त्यसले असर गर्यो, उहाँहरूको छवि पनि धमिलियो अनि राजनीतिमा निराशा पनि बढ्यो र विद्रोह हुने कुरालाई त्यसले बल पनि पुग्यो। भदौ 23 र 24 गते अत्यन्तै चाहिँ मर्माहत ढङ्गले हामीले कैयौँ होनहार युवाहरूलाई पनि गुमाउनु पर्यो। त्यसैले आदरणीय साथीहरू, हामीले सुरुदेखि नै भन्दै आएको संसद दलको नेता बन्नुहुन्न, प्रधानमन्त्री बन्नुहुन्न, पार्टीलाई नयाँ ढङ्गले लिएर जानुपर्छ भन्ने कुराहरू टुङ्गोमा नपुगिसकेपछि अन्तत हामी विशेष महाधिवेशनको अवस्थामा पुग्यौँ। यहाँनिर म सम्झिन्छु, कतिपयले बोल्दाखेरि भनिदिनुहुन्छ कि सभापतिमाथि त्यो ढङ्गको आक्रमण हुँदै गर्दा पार्टीको महामन्त्रीहरूले वक्तव्यसम्म दिनु भएन। मिडियाका साथीहरू, विनम्रतापूर्वक आग्रह छ, तपाईहरुले भदौको 25 गते गएको वर्ष अपराह्न छाप्नु भएको वक्तव्य खोजेर हेर्नुहोस् त। पार्टीको महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले हस्ताक्षर गरेर जारी गरेको वक्तव्यमा हामीले सरकारले गरेको अत्यधिक बल प्रयोगको जसरी निन्दा गरेका छौँ, त्यसरी नै बुढा नीलकण्ठमा हाम्रो सभापतिजी आफ्नो धर्मपत्नीसहित आक्रमणमा परेको बेलामा हामीले त्यही वक्तव्यभित्र त्यो कुरालाई पनि उल्लेख गरेका छौँ। त्यसैले गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले त्यो भदौ र 23 को अवस्था आउन नदिनको लागि चाहिँ गर्नुपर्ने गम्भीरता पर्याप्त पुग्न सकेन। हामीबाट कमी कमजोरी भयो, तर हामीसँग ती कमी कमजोरी भएको कुरालाई केलाई राखेर बस्ने होइन, नयाँ ढङ्गले जानुपर्ने अवस्था थियो, आवश्यकता थियो। पार्टीले नियमित महाधिवेशन गर्न सक्ने त्यस बेलाको तत्कालीन परिस्थिति नभएपछि विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो। त्यो नेतृत्व आइसके पछाडि निर्वाचन आयोगमा आदरणीय नेताहरूले गएर निवेदन पनि दिनुभयो। अहिले सम्मानित सर्वोच्च अदालतले वैशाख 4 गते डिभिजन बेन्चले त्यसलाई सदर पनि गर्यो र अहिले फेरि पुनरावलोकनको लागि ढोका पनि खोलेको छ। म यही बुँदामा अन्तिममा जान चाहन्छु र टुङ्ग्याउन चाहन्छु आदरणीय सभापतिज्यू कि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 ले दल विभाजन सम्बन्धी विषयको सन्दर्भमा जाँदै गर्दाखेरि सुनवाईको ढोका खोल्छ। यदि दल विभाजन गर्ने कोणबाट यति प्रतिशत सदस्य संख्या, यो यो सांसद, यो यो केन्द्रीय समिति भन्ने हिसाबले हामी निर्वाचन आयोगमा गएका थियौँ भने स्वाभाविक रूपमा पक्ष विपक्षको बहसको कुरा हुन्थ्यो। त्यो दफाले सुनवाई माग्दैन, तर पनि सुनवाई भएको हामीले पायौँ। तत्कालीन निवर्तमान कार्यवाहक सभापति आयोगमा गएर बोल्नु भएको छ, पार्टीका अर्का वरिष्ठ नेता बोल्नु भएको छ, निर्वाचन आयोगका साथीहरूले सुन्नु भएको छ, वकिल साहबहरूले बोल्नु भएको छ। यो मुद्दा खास गरी नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51सँग अद्यावधिकसँग सम्बन्धित छ। त्यसैले सुनवाई त्यसले अपेक्षा गर्दैन थियो, तर पनि सुनवाई भयो। त्यस पश्चात त्यो निर्णयमा चित्त नबुझेपछि सम्मानित सर्वोच्च अदालत जानुभयो। सम्मानित सर्वोच्च अदालतले 2-2.5 महिनामा पटक पटकको सुनवाईहरू छलफल पछाडि वैशाख 4 गते फैसला गर्यो। त्यो फैसला गरिसकेपछि फेरि सबैलाई जोडेर लिएर जाउँ भनेर 7 बुँदे, मैले अघि सुरुमा जो भने त्यो 7 बुँदेमा हामी गयौँ। त्यो टुङ्गोमा पुग्ने पुग्ने क्रम हुँदै थियो। अहिले अचानक फेरि पुनरावलोकनको ढोका खोल्यो। सम्मानित न्यायमूर्तिहरूप्रति, सम्मानित न्यायालयप्रति हाम्रो सदैव अविच्छिन्न हाम्रो उत्तराधिकार भने जस्तो वर्षौंदेखि नेपाली काङ्ग्रेस पार्टीको निष्ठा थियो, छ, रहनेछ। तर सँगैमा प्रश्न उठाउन मिल्ने ठाउँ पनि छ कि त्यो अद्यावधि गर्दै गर्दाखेरि सुनवाई गर्नुपर्ने भन्ने नेपालको कानुन संविधान कुनै दफा उपदफामा छैन, तर प्राकृतिक न्यायको सिद्धान्त बमोजिम दिएन भनेर भनिएको विषयमा पनि हामीले त्यसलाई नकारात्मक रूपमा नलिकन यसलाई एउटा अवसरको रूपमा लिएका छौँ। दृढतापूर्वक केसरा केसरा केलाइराखेर विशेष महाधिवेशनका पछिल्तिर के वैधानिक अवस्था थिए, राजनीतिक सत्य के थियो, वैधानिक तथ्य के थियो, हामी सम्मानित न्यायालय समक्ष राख्ने नै छौँ। राखिराखेर यसलाई स्पष्ट गरिराखेर हामी अगाडि बढ्ने नै छौँ। तर सँगैमा हामी अर्को पनि स्मरण गराउन चाहन्छौँ पार्टीका साथीहरूलाई पनि, मिडियाका साथीहरूलाई पनि, सम्मानित न्यायालयलाई पनि कि 2083 सालको मङ्सिर महिनाभन्दा उता नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन लिएर जान पाउने हाम्रो संवैधानिक कानुनी बन्दोबस्त छैन। कति बेला यस सम्बन्धी अस्पष्टता होला, त्यहाँभन्दा उता 6 महिना पनि जान पाइने भन्ने होला। म यसको केसरा केलाउनलाई आग्रह गर्न चाहन्छु, यसमा डिटेलमा जान चाहन्न, तर त्योभन्दा अगाडि हामीले गर्नु छ र हामी दृढ ढङ्गले प्रतिबद्ध छौँ। असोजको महिनाको निर्धारित जुन समय छ त्यो समयभित्रमा हामीले अधिवेशन गर्नु छ। त्यसैले अहिले भेलामा सहभागी बन्नुभएका आदरणीय नेताहरू, देशभरिबाट आउनुभएका आदरणीय साथीहरूको सामुन्ने दुईवटा विकल्प छ। पहिलो विकल्प, 7वटा बुँदा हामीले जे प्रस्तावित गरेका थियौँ त्यो प्रस्तावित गरेको बुँदामा थप्नुपर्ने के हो, घटाउनु पर्ने के हो, अटाउनु पर्ने के हो, यो विषयमा खुला ढङ्गले संवाद होस्। हामी सबै कुराका लागि संवाद गर्ने कुरामा सम्मानजनक रूपमा तरिकाका साथ हामी यसमा तत्पर छौँ। विकल्प एउटा यो हो, त्यो गरिराखेर कसैको जित कसैको हार भन्ने मनोविज्ञान नबनाइकन नेपाली काङ्ग्रेस पार्टीको जित, लोकतान्त्रिक पद्धतिको जित, प्रणालीको जित बनाउनलाई नियमित महाधिवेशनतर्फ अघि बढौँ। अर्को विकल्प, अहिले त्यो विषयलाई संवादलाई त्यत्तिकै छलफलमै राखेर छोडेरै जाने अनि फेरि एउटा निन्दा सम्मेलन भाग 2 का रूपमा यो सम्मेलनलाई सम्पन्न गर्ने, सभापतिजीतिर फर्किराखेर आफूलाई स्वाद लागुन्जेलसम्मको चाहिँ स्वाद फेर्ने ढङ्गले अभिव्यक्तिहरू, तितो अभिव्यक्ति, आक्रोशको अभिव्यक्तिहरू राखेरै जाने अनि निर्वाचन आयोगले गरेको निर्णय उप, डिभिजन बेन्चले गरेको फैसला उप पुनरावलोकन हुँदै गर्दा जे हुन्छ त्यसलाई पर्खेर बस्ने, पुनरावलोकनलाई पर्खेर बसिराखेर अनि अधिवेशनमा जाने भन्ने अर्को विकल्प पनि छ। यसरी होला या त्यसरी होला, संवादबाट टुङ्गिएला या अदालती प्रक्रियाबाट टुङ्गिएला, म ढुक्कका साथ स्वदेशमा विदेशमा रहेका प्रत्येक आदरणीय साथीलाई आग्रह गर्न चाहन्छु, 15औँ महाधिवेशन अघि होला, पछि होला, जसरी होला, जुन रूपमा होला, नेपाली काङ्ग्रेस पार्टीको 15औँ महाधिवेशन मङ्सिरभन्दा अगाडि गर्नु छ। विधानको व्यवस्था बमोजिम सभापति बन्नलाई 51% ल्याउनु छ। तर त्यस्तै परिस्थिति पर्यो, प्रतिकूलता चिरेर जानु पर्यो भने 51 होइन, गगन थापाको नाममा 71% मत ल्याइराखेर हामी सभापति बनाएर काङ्ग्रेसलाई नयाँ ऊर्जाका साथ लिएर जाने कुरामा प्रतिबद्ध छौँ। यो कुराको सन्दर्भमा देशभरि, स्वदेशमा, विदेशमा रहनुभएका सबै पार्टीका आदरणीय साथीहरूलाई त्यो विषयमा प्रतिबद्ध बन्नलाई दृढता राख्नका लागि आग्रह गर्न चाहन्छु। र त्यहाँ रहनुभएका साथीहरूप्रति कसैप्रति कुनै द्वेष छैन। अघिल्लो दिन निन्दा सम्मेलन साउन 6 गते बीपी पुण्यतिथिको दिन गर्दै गर्दा पनि भोलिपल्ट विनम्रतापूर्वक प्रस्तुत भएको यो काङ्ग्रेस फेरि पनि विनम्रतापूर्वक, हार्दिकतापूर्वक प्रस्तुत भइराखेर केन्द्रीय कार्य समितिको बैठकबाट एउटा ऊर्जा लिइराखेर हामीसँग अहिले रिसाउनुभएका मनहरूलाई पनि गाँसिराखेर सबै नेताहरूलाई श्रद्धा र सम्मान राखिराखेर हामी 15औँ महाधिवेशनपछि, प्रश्न महाधिवेशनको मात्रै नै महाधिवेशनपछि समाजमा रहेका निराशाहरूको अन्त्य गर्नलाई विश्वास जगाएर जाने कुराको सन्दर्भमा हामी दृढ छौँ।